म आजको दिन पनि पूर्व राजा भन्दिनँ, आज पनि तपाईँहरूकै अगाडि पनि राजा नै भन्छु, म राजा नै भन्छु। एम्बेसडरलाई एकचोटि एम्बेसडर भइसकेपछि त्यो जिन्दगीभर एम्बेसडर भन्नुहुन्छ, भन्नु न। राजालाई राजा भन्न के को अप्ठ्यारो हो तपाईँ हामीलाई? किन
संविधानले चिन्दैन नि त, यो संविधानले त चिन्दैन नि त राजा।
एम्बेसडर चिन्छ? फर्मर एम्बेसडर भन्नुहुन्छ? जन्मसङ्ग्रह भनेर भनेको छ त के इस्युमा जन्मसङ्ग्रह गर्ने जाउँ? तपाईँ कति डराउँछौँ हामी पनि, जन्म सङ्कलन गऱ्यौँ हामीले संविधान सभामा।
धर्मनिरपेक्षता
होइन, छोडिदिनुहोस्, धर्मनिरपेक्ष भन्नुहोस्, राजा भन्नुहोस्, पार्लियामेन्ट्री सिस्टम भन्नुहोस्, होइन।
होइन, त्यो बोराहरू कहाँ छ भन्नुहुन्छ नि अहिले
त्यो बोराहरू कहाँ छ? आजसम्म खुलेको छैन त्यो बोराहरू। किन खोलेर हेर्नु नि के छ?
अहिले त जलिसक्यो होला।
पिपुललाई खुसी ऊ त बनाउनु पऱ्यो नि हामीले। एमाले र नेपाली कङ्ग्रेसको सरकार हटाउनको लागि 76 जनाले आहुति दिनुपर्ने। हुन त सरकारको रिपोर्ट अनुसार 84 अरब मात्रै भनेका छन्, होइन? 1 खरबभन्दा बेसी यहाँ मात्रै होइन, जुन जिल्ला जान्छु त्यहाँ हेर्छु म गएर, सब चारैतिर त्यही हाल छ। के को लागि संसद पुनर्स्थापना? तर के को लागि संसद पुनर्स्थापना
भन्नेहरूले भन्दैछन् लिक बाहिर गएको संविधानलाई लिकमा ल्याउनलाई।
लिकमा ल्याउने? ओके, अब मेरो प्रश्न तपाईँहरूलाई, खोज्नुहोस् यसको उत्तर तपाईँहरू खोज्नुहोस्, म खोज्न सक्दिनँ। यही हो भनेर हामीहरू जुन भन्छौँ नि, हामीहरू राजनीति गर्नेहरू, त्यो हुँदैन। पिपुलको सोचाइ एकातिर छ, मेरो सोचाइ अर्कोतिर भइरहेको हुन्छ, अनि मिसम्याच हुन्छ क्या। त्यसकारण there are ways, संविधानले त दिएको छ नि, जन्मसङ्ग्रह भनेर भनेको छ त के इस्युमा जन्मसङ्ग्रह गर्ने जाउँ? तपाईँ कति डराउँछौँ हामी पनि, जन्म सङ्कलन गऱ्यौँ हामीले संविधान सभामा।
धर्मनिरपेक्षता
होइन, छोडिदिनुहोस्, धर्मनिरपेक्ष भन्नुहोस्, राजा भन्नुहोस्, पार्लियामेन्ट्री सिस्टम भन्नुहोस्, होइन।
होइन, त्यो बोराहरू कहाँ छ भन्नुहुन्छ नि अहिले
त्यो बोराहरू कहाँ छ? आजसम्म खुलेको छैन त्यो बोराहरू। किन खोलेर हेर्नु नि के छ?
अहिले त जलिसक्यो होला।
पिपुललाई खुसी ऊ त बनाउनु पऱ्यो नि हामीले। केही नगर भने यसरी त्यो उसमा राखिदिन थाल्नु भने त्यसले बिस्तारै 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 पेन्टअप हुँदै जान्छ क्या मान्छेहरूको आक्रोश। पेन्टअप हुन दिनु हुँदैन। पिपुललाई हामीहरूले सेटिस्फाई गर्न सकेनौँ, गणतन्त्रको ऊ फ्रुट दिन सकेनौँ भनौँ न, होइन। उनीहरूले खोजे, पिपुलले खोजेको कुरा हामीहरू त भन्दैछौँ त, फेडरलिजम दियौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ, दुनियाँ गऱ्यौँ भनेर, तर उनीहरू चित्त बुझेन। उनीहरू हामीसित रिसाए। किन रिसाए भने तिमीहरूले गुड गभर्नेन्स दिएनौ, तिमीहरूले करप्सन गर्यौ भनेर। त नेचुरली अनि के मान्छेले के सोच्न थाल्छ भने राजा आएको भए त हुन्थ्यो नि, राजाले ठिक गर्थ्यो भनेर। त्यो जसले सोचिरहेका हुन्छ उसले त के सोचे हुन्छ भने राजा सक्रिय हुन्छ भनेर। राजा सक्रिय हुने त होइन हामीले खोजेको, राजा त हामीहरूले खोजेको सेरिमोनियल राजा खोजेको, संवैधानिक राजा खोजेको, संविधानभित्र बसेर उ गर्ने राजा खोजेको, होइन।
संवैधानिक
त अहिले राजाको माने एक्टिभिटिज अस्ति पनि मैले त्यो जेनजी आन्दोलनपछि पनि अलिकति आयो क्यारे कुरा, होइन, यहाँ काठमाडौँ, होइन।
देशमै बसेर समाधान गरौँ भन्ने कुरा आयो।
त्यसकारण त्यो र तपाईँहरूले सोधिहाल्नुभयो त ओलीजीले भन्नुभयो सर्वपक्षीय भेला गरौँ भनेर। What is that सर्वपक्षीय? सर्वदलीय किन नभने, होइन? राखेर गोलमेज सम्मेलन गरे हुन्छ, के भयो र त्यो?
राजालाई राखेर
होइन, राजैले राख्नुपर्छ भन्ने छैन। राजा किन राख्नु पर्यो? राजावादीहरू छँदैछन् नि, राखेर कुरा गरे भइहाल्यो नि। के गर्ने हो? जन्मसङ्ग्रहमा जाने हो जाउँ, जे गरे पनि हुन्छ नि। डर के छ भने नि, पिपुललाई तपाईँले साथ लिने भने you should not be bogged down क्या।
तर अर्को चाहिँ एउटा
यो
बाहिर आए जस्तै यो जेनजी आन्दोलनको क्रममा यहाँहरूको पार्टीबाट गृहमन्त्री हुनुहुन्थ्यो रमेश लेखक, भदौ 23 को दमनमा अब उहाँको भूमिका छ भन्ने आरोप लाग्छ। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, एमालेको अध्यक्ष हुनुहुन्छ, महाधिवेशनबाट फेरि अध्यक्ष हुनुहुन्न क्यान्डिडेट हुनुहुन्छ। अब अहिले बाहिर आएको समाचारलाई मान्ने हो भने अहिले बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगलाई एमाले मान्यता दिएको छैन, पूर्व प्रधानमन्त्रीले मान्यता दिनुभएको छैन, उहाँ बयानको लागि जानुहुन्न भनिरहनु भएको छ।
आइरहेको छ, हामीले पनि सुनेको छ।
गृहमन्त्रीको आफ्नो खालको स्टेटमेन्ट आएको छ। अब रमेश लेखकलाई पनि बयानको लागि बोलाउने भन्ने कुरा छ, यहाँकै पार्टी नेता हुनुहुन्छ, मलाई लेटर आएको छैन, लेटर आएपछि के गर्ने निर्णय गर्छु भनेर भन्नुभएको छ।
लेखकजीले हामीमाथि प्रतिशोध साध्न लाग्यो भन्दै
अब यो जस्तो अहिलेको अवस्थामा सुशीला कार्की नेतृत्वको सरकार बनिसकेपछि बनाएको एउटा न्यायिक आयोगमा पूर्व प्रधानमन्त्री बयानको लागि उपस्थित हुनु भएन भने अथवा पूर्व गृहमन्त्री बयानको लागि उपस्थित हुनु भएन भने के हुन्छ? यो राम्रो कुरा हो?
सुन्नु न, यो कस्तो कुरा हो भने नि, हुन त उहाँहरूले, हामीले एमालेको कुरा गरेँ मैले, एमालेको पदाधिकारी स्तरबाटै होइन, पदाधिकारी स्तरबाटै एउटा आएको छ कि हामीहरूले यो आयोगलाई मान्यतै दिएको छैन भनेर आएको छ, त्यो आफ्नो ठाउँमा छ।
पूर्व प्रधानमन्त्रीको पनि कुरा
तर मैले गान्धीजीलाई सम्झिन्छु कि गान्धीजी चाहिँ नि तपाईँको जानुहुन्थ्यो बयान दिन, कटघरामा उभिन, होइन, र he refuse to accept anything, होइन, बुझ्नुभयो नि। उहाँले हुँदा हुँदा गान्धीजीको तपाईँहरूले पढ्नुभएको छ, सिनेमा हेर्नुभएको छ भने त्यहाँ म एक पैसा पनि दिन्न, त्यो तिमीलाई एक पैसा फाइन भनेर भनेको छ, म एक पैसा पनि दिन्न भनेको छ, एक रुपियाँ भने हो क्या अरे कि एक पैसा भने हो, म त्यो फाइन पनि दिन्न भनेको छ।
प्रक्रियामा सहमति राख्न पाइयो, तर जहाँ प्लेटफर्म हो त्यहाँ पुग्नु पर्यो।
जहाँ जहाँ गएर आफ्नो कुरा राख्नुपर्छ भन्ने मेरो, त्यहीँ गएर राख्नु
कुरा चाहिँ त्यहीँ गएर राख्नु पर्यो।
तर उहाँ जान्न भन्दाखेरि पदाधिकारी तहबाटै त्यो आउँदाखेरि चाहिँ फेरि एउटा खालको गन्जागोल
होइन, त्यो अब होइन, त्यो त उहाँहरूको आफ्नो सोचाइ हो होइन, मेरो सोचाइ चाहिँ नि यो हो भन्न
गइदिनुहोस् भन्ने
होइन। अब त्यो जाने नजाने मैले त गान्धीजीको उदाहरण दिएँ।
जानु उपयुक्त भन्ने तपाईँको धारणा भयो। एउटा टिप्पणी व्यक्तिगत, अब त्यो उसमा पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो के भन्नुभयो भने भदौ 24 गते म भागेको होइन, बच्चाहरू खुसी पार्न भाग्या जस्तो गर्छन् नि।
अब उहाँले के सुन्नु न, उहाँले किन बोल्नुहुन्थ्यो यस्ता कुराहरूमा मलाई नसोध्नुहोस् न।
अनि यो टिप्पणी कस्तो लाग्यो भन्ने कुरा हो कि
कहिलेकाहीँ यसो हाँसो लाग्छ अहिले केपी ओलीको कुरा सुन्दा भन्ने कुरा हो।
होइन,
मलाई
बच्चा खुसी पार्न भाग्या जस्तो हो भन्ने कुरो चाहिँ नि उहाँले गर्नुभयो क्या। अनि कहाँ भागेको भने म भागेकै छैन
होइन, यो कुराहरूमा धेरै दम सम उहाँको आफ्नो स्टाइल छ, रमाइलो पाराले उहाँले सिरियस कुराहरू भन्नुहुन्छ, त्यो छ उहाँको, त्यो क्यापेसिटी छ।
जस्तो डाक्टर साहब, व्यक्तिगत रूपमा चाहिँ संसद पुनर्स्थापनाको कतिको औचित्य देख्नुहुन्छ शेखर कोइरालाले?
औचित्य
अदालत
अघि उहाँले भन्दै हुन्थ्यो होइन, तिनवटा कुरा, एउटा त 21 फागुनैमा निर्वाचन हो कि, एउटा अलिकति सारेर वैशाखतिरको निर्वाचन, एउटा तपाईँको के हुन्छ तपाईँको पार्लियामेन्ट होइन, रिइन्स्टेट त बेग्लै भयो, तपाईँको
पार्लियामेन्ट्री
अहिलेको सरकारकै
यो सरकार पनि नहुने अनि अर्को सरकार कसरी आउने, यो सब पनि छ होइन।
अदृश्य शक्तिहरूको खेल के हुन्छ भन्नु
जे के हुन्छ अब भन्न सक्दैन यो त होइन, किन तपाईँहरूले कसरी हेर्नुभएको छ। अब जेनजी आन्दोलनै आन्दोलन भनौँ, अब त्यो तपाईँको यो त ट्रिगरिङ फ्याक्टर हो, यो करप्सन,
सोसियल मिडिया ब्यान,
यो इनफ is इनफवाला ग्रुपहरू त हुन् नि सुरुको होइन। यसै हेर्दाखेरि त अब त हेर्दाखेरि बुझ्दाखेरि भेट्दाखेरि त्यही देखिन्छ नि त, त्यही डेभलप हुँदै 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 आएको हो नि त।
त्यो नै डेभलप हुँदै आएको
त त्यो हिसाबले हेर्नुभयो भने अब संसद पुनर्स्थापनको कुरा गर्नुभयो होइन, के को लागि संसद पुनर्स्थापन, तर के को लागि संसद पुनर्स्थापन
भन्नेहरूले भन्दैछन् लिक बाहिर गएको संविधानलाई लिकमा ल्याउनलाई।
लिकमा ल्याउने, ओके। अब मेरो प्रश्न तपाईँहरूलाई, खोज्नुहोस् यसको उत्तर तपाईँहरू खोज्नुहोस्, म खोज्न सक्दिनँ। केपी ओलीजीको सरकार, एमाले र नेपाली कङ्ग्रेसको सरकार हटाउनको लागि 76 जनाले आहुति दिनुपर्ने। हुन त सरकारको रिपोर्ट अनुसार 84 अरब मात्रै भनेका छन् होइन, 1 खरबभन्दा बेसी ऊ भएको छ भौतिक संरचना।
भौतिक संरचना।
यहाँ मात्रै होइन, जुन जिल्ला जान्छु त्यहाँ हेर्छु म गएर, सब चारैतिर त्यही हाल्छ, पार्लियामेन्ट हाउस, सुप्रिम कोर्ट या अदालतहरू, तपाईँको सिडिओ अफिस होइन।
प्रहरी कार्यालय
हामीहरूको घरको कुरा गरे होइन मैले, I'm not talking about माने इन्डिभिजुअल हाउसेसको कुरा गरे होइन मैले, प्रहरी कार्यालय, all over the country, all over the country. कुनै कुनै जिल्ला अपवाद भयो होला, के कारणले भयो होला त्यो? त्यत्तिकै भयो होला त? ओलीजीलाई हटाउनुको लागि भयो होला त? या 76 जना त्यसै मरे त? हो, म त्यस कारण के भन्छु भने यो सर्कल पुरा भएको छैन, हाफ मात्रै भएको छ, हाफ बाँकी छ सर्कल।
पज भएको छ होइन।
अझै हुन्छ।
अब के हुन्छ थाहा छैन, I don't know.
संसद पुनर्स्थापन गरेर संविधान संशोधन हुन्छ कि? हुनुहोस्, अहिले भन्न सक्दिनँ म, I have no answer, मैले सुरुमै भने
भनेको तपाईँले नि कन्सपिरेसी देख्नु भएको छ यसमा?
होइन, कन्सपिरेसीको कुरा गरिरहेको छैन म। के भन्दैछु भने
हाफ सर्कल मात्र पुरा भयो, बाँकी
के न, यसै तपाईँहरू यसो विचार गर्नुहोस् न, ओलीजीको सरकार हटाउनको लागि यत्रो प्रपञ्च भनौँ न रच्नुपर्ने के
रोकिएको छ भनेर बुझ्यो।
अब त्यो बेला त यस्तो थियो त डाक्टर साहब, कङ्ग्रेस र एमाले जस्ता प्रतिस्पर्धी शक्ति मिलेर सरकार बनाउनु भयो,
कारण
दुई तिहाईको सरकार
संसदको अङ्कगणितले तपाईँहरूलाई हटाउनै सकिँदैन। सडकमा प्रतिपक्षीहरू पनि जस्तै अब माओवादी अथवा रासपालाई मान्ने हो भने पनि उहाँहरू पनि बेला बखतको अब म्याजिक नम्बरको आधारमा सत्तारूढ दलै हो। संसदमा विपक्षी को थियो र? जब तपाईँहरूले बाटो बन्द गरिदिनु भयो भने त बाटो त खोल्नु पर्यो।
हो? अब सुन्नुहोस् न, त्यो हो भने के को लागि त, के को लागि
संसदमा पनि त अब
कङ्ग्रेस एमालेको मनोमानी विरुद्ध
भोलि हो? अब सुन्नुहोस् न, अब फागुन 21 को चुनाव हामी जाँदैछौँ। म जानुपर्छ भन्ने पक्षको मान्छे फेरि है, फेरि त्यसमा कन्फ्युजन नहोस् तपाईँहरूलाई, जानुपर्छ भन्ने पक्षको मान्छे। रिजल्ट के आउँछ? नेपाली कङ्ग्रेसको 90बाट 95 होला या 50 होला या 70 होला, यही नै होला, जिरो त हुँदैन होला नि त।
अलिक तल पनि घट्न सक्छ।
अलिक घटबढ होला।
एमालेको पनि त्यही होला, माओवादीको पनि त्यही होला, अरू पार्टी जो रासपाको पनि त्यही होला, अनि अरू जो नयाँ पार्टी छन् अलिअलि आउँछन् तिनीहरूको पनि। Okay, and what will be the result? The same.
भनेपछि संविधानमै समस्या देख्नु, निर्वाचन प्रणालीमै समस्या देख्नु
म त देखिरहेको छु निर्वाचन प्रणालीमा एकदम ठुलो समस्या देखिरहेको
हो। त्यही संशोधन गर्नका लागि संसद पुनर्स्थापना भएपछि त वैधानिक त होला नि त, नत्र कहाँबाट गर्ने?
हो त। होइन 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 होइन, त्यो म त्यही त माने अरू के हुनसक्छ भन्नु, यसै हेर्नुहोस् त।
डाक्टर साहब, हजुरको इङ्गित यहाँ त होइन, जस्तो पज भएको छ भन्दै गर्दा र स्टोरी कम्प्लिट हुन बाँकी छ, अदृश्य शक्ति अहिले पनि खेलिरहेछ भन्दाखेरि अहिले जुन भन्नुभयो यत्रो आन्दोलन भयो अथवा यत्रो जन र धनको क्षति भयो भनेपछि के प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा सेरोमोनियल किङका कुराहरू आइरहेछन्, यी सबै कुराहरूको एक्सर्साइज पनि हुनसक्छ भन्ने आशंका हो डाक्टर साहबको?
मलाई लाग्दैन माने किङसिप अहिले आइहाल्छ भन्ने म देख्दिनँ।
जस्तो सर्वपक्षीय भेला भन्छन्।
होइन होइन होइन, आउँदैछु, म आउँदैछु, तपाईँहरूले सोधिहाल्नु, आइहाल्छु। होइन, मैले भन्न खोजेको त्यो होइन, मैले भन्न खोजेको के भने यो आन्दोलन फुल सर्कल भएको छैन भन्ने कुरा हामीहरूले पहिले बुझ्नु पर्यो। त्यो फुल सर्कल फेरि चुनाव, हामी चुनावको कुरा गर्दैछौँ, म पनि चुनावको कुरा गर्दैछु। यसलाई ट्र्याक माने संविधानलाई ट्र्याकमा ल्याउनको लागि चुनाव is the only answer. म पनि भन्दैछु, जुन तपाईँहरू भन्दैछ म पनि त्यही भन्दैछु। 21 फागुन चुनाव, okay, the result will be the same. तपाईँले खोजेको कुरा त पाउनुहुन्न। जेनजीले एकछिनलाई जेनजीले खोजेको कुरा त पाउँदैन, होइन?
अझै खण्डित जनमत आउँछ।
जेनजीले खोजेको कुरा के हो मलाई थाहा छैन। अहिले 10 बुँदे आयो, त्यसमा एउटा बुँदे चाहिँ नि मैले हेरेँ, अरू बुँदा त म पनि भनि नै रहेको छु करप्सनको, सुशासनका यस्ता कुराहरू, होइन? एउटा कुरा चाहिँ नि के हेऱ्यो भने तपाईँको जुडिसियरीको पनि आएको छ त्यसमा, ती सब कुराहरू त हामीले बोल्दै आएका कुराहरू हुन्। एउटा कुरा चाहिँ मैले स्याट्टै के हेरेँ भने संविधान सुधार आयोग बनाइकन
सुधार आयो,
माने त्यो आयोग चाहिँ नि एकदम त्यसले भनेको कुरा ठ्याक्क होस् भन्ने, त्यसको लागि के गर्नु पर्यो त्यो सोझै यसै हेर्दै जानु न, होइन?
संसद पुनर्स्थापना गर्नु पर्यो,
अब संसद पुनर्स्थापन गऱ्यो भने फेरि त्यही हुने हो। यसै हेर्नुहोस् है, शेरबाजी माने अब नेताको हिसाबले हेर्नु भने शेरबाजी, प्रचण्डजी, ओलीजी हुनुभयो, नेता उही हुने भयो,
प्रधानमन्त्री हुने हो फेरि।
त्यो त खेल त सुरु भइसक्यो।
होइन? फेरि जेनजी त आउन सक्छन्, हो कि होइन? त के गर्न सकिन्छ भन्ने पनि हामीले सोचौँ। अब कसरी जानु?
के हुनुपर्छ डाक्टर साहब, के हुनुपर्छ?
तपाईँले वैशाख 1 गते एउटा वक्तव्य निकाल्नु भएको थियो राज संस्थाको विषयलाई जोडेर, जस्तो म बीपीको सिद्धान्तमा अडिग छु भनेर तपाईँले वैशाख 1 गतेको शुभकामनामा भन्नुभयो होइन?
म त अहिले पनि अडिग छु।
त्यहाँ त संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र थियो, तपाईँले प्रष्ट त्यो भन्न नसके भने आशय त्यो हो कि भन्ने बुझियो र तपाईँले पूर्व राजा भन्दैन पनि भन्नुभयो क्या होइन?
होइन होइन, त्यसरी नहेर्नुहोस् न। म होइन होइन होइन, म तपाईँहरू होइन, म तपाईँहरूको अगाडि पनि भन्दैछु।
होस्, यहाँ जोड्दाखेरि तपाईँले त्यो ऋण पुरा हुन बाँकी त्यही हो कि जस्तो लाग्न थाल्यो। राजा भन्न तपाईँलाई गाह्रो भइरहेछ, मै माग्ने ढुङ्ग्रो लुकाउने।
होइन होइन, म मै माग्ने ढुङ्ग्रो लुकाउने कुरै होइन। एउटा कुरा के हुन्छ भने तपाईँको म आजको दिन पनि पूर्व राजा भन्दिनँ, आज पनि तपाईँहरूकै अगाडि पनि राजा नै भन्छु, म राजा नै भन्छु। एम्बेसडरलाई एकचोटि एम्बेसडर भइसकेपछि त्यो जिन्दगीभर एम्बेसडर भन्नुहुन्छ भन्नु न। राजालाई राजा भन्न के को अप्ठ्यारो हो तपाईँ हामीलाई? किन
संविधानले चिन्दैन नि त, यो संविधानले त चिन्दैन नि त राजा।
एम्बेसडर चिन्छ? फर्मर एम्बेसडर भन्नुहुन्छ? मैले एकचोटि जिमी कार्टर आउनुभएको थियो, प्रेसिडेन्ट जिमी कार्टर, अनि उसको पिए हुनुहुन्थ्यो नि, हामीहरूसित भेट्ने थियो। अब हात मिलाएपछि त केही कुरा त गर्नु पऱ्यो नि, अनि कुरा गर्न बस्यौँ। त मैले पिएलाई सोधेँ एड्रेस कसरी गर्ने भन्दाखेरि मिस्टर प्रेसिडेन्ट भनेर एड्रेस गर्ने। ऊ त फर्मर प्रेसिडेन्ट थियो नि त, के what is wrong with that? म यो कुरा बुझ्दिनँ, नेपालमा किन यस्तो कुराहरूलाई तपाईँहरूले हरेक कुरा विदेशको लिने, यस्ता कुराहरू छ नि जो राम्रो कुरा छ त्यो किन नलिएको तपाईँहरूले?
हो, बीपीको सिद्धान्त मान्ने भए गर्दन मुनि र माथिको हकमा के हो तपाईँको विचार?
होइन सुन्नु न, होइन म आउँदैछु। एउटा कुरा के हुन्छ भने हामीहरूको कमी कमजोरीको, जस्तो हामीहरूले 62-63को आन्दोलन गऱ्यौँ, आन्दोलनपछि गणतन्त्र आयो होइन, तर पिपुललाई हामीहरूले सेटिस्फाई गर्न सकेनौँ, गणतन्त्रको ऊ फ्रुट दिन सकेनौँ भनौँ न होइन। उनीहरूले खोजे, पिपुलले खोजेको कुरा हामीहरू त भन्दैछौँ त, फेडरलिजम दियौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ, दुनियाँ गऱ्यौँ भनेर, तर उनीहरू चित्त बुझेन, उनीहरू हामीसित रिसाए। किन रिसाए भने तिमीहरूले गुड गभर्नेन्स दिएनौ, तिमीहरूले करप्सन गर्यौ भनेर। त नेचुरली अनि के मान्छेले के सोच्न थाल्छ भने राजा आएको भए त हुन्थ्यो नि, राजाले ठिक गर्थ्यो भनेर। त्यो जसले सोचिरहेका हुन्छ उसले त के सोचे हुन्छ भने राजा सक्रिय हुन्छ भनेर। राजा सक्रिय हुने त होइन हामीले खोजेको, राजा त हामीहरूले खोजेको सेरिमोनियल राजा खोजेको, संवैधानिक राजा खोजेको, संविधानभित्र बसेर उ गर्ने राजा खोजेको होइन।
संवैधानिक
त अहिले राजाको माने एक्टिभिटिज अस्ति पनि मैले त्यो जेनजी आन्दोलनपछि पनि अलिकति आयो क्यारे कुरा होइन यहाँ काठमाडौँ होइन।
देशमै बसेर समाधान गरौँ भन्ने कुरा
त्यसकारण त्यो र तपाईँहरूले सोधिहाल्नुभयो त ओलीजीले भन्नुभयो सर्वपक्षीय भेला गरौँ भनेर। What is that सर्वपक्षीय? सर्वदलीय किन नभने होइन? राखेर गुल्मे सम्मेलन गरे हुन्छ, के भयो र त्यो?
राजालाई राखेर।
होइन, राजैले राख्नुपर्छ भन्ने छैन, राजै किन राख्नु पर्यो? राजावादीहरू छँदैछन् नि, राखेर कुरा गरे भइहाल्यो नि। के गर्ने हो? जन्मसङ्ग्रहमा जाने हो जाउँ, जे गरे पनि हुन्छ नि। डर के छ भने नि, पिपुललाई तपाईँले साथ लिने भने you should not be bogged down क्या।
तर गर्नु चाहिँ एउटा
यो यही हो भनेर हामीहरू जुन भन्छौँ नि, हामीहरू राजनीति गर्नेहरू, त्यो हुँदैन। पिपुलको सोचाइ एकातिर छ, मेरो सोचाइ अर्कोतिर भइरहेको हुन्छ, अनि मिसम्याच हुन्छ क्या। त्यसकारण there are ways, संविधानले त दिएको छ नि, जन्मसङ्ग्रह भनेर भनेको छ त के इस्युमा जन्मसङ्ग्रह गर्ने जाउँ? तपाईँ कति डराउँछौँ हामी भने जन्म सङ्कलन गऱ्यौँ हामीले संविधान सभामा, होइन?
धर्मनिरपेक्षता
छोडिदिनुहोस्, धर्मनिरपेक्ष भन्नुहोस्, राजा भन्नुहोस्, पार्लियामेन्ट्री सिस्टम भन्नुहोस्, होइन?
होइन, त्यो बोराहरू कहाँ छ भन्नुहुन्छ नि होइन?
त्यो बोराहरू कहाँ छ? आजसम्म खुलेको छैन त्यो बोराहरू। किन खोलेर हेर्नु नि के छ?
अहिले त जलिसक्यो।
पिपुललाई खुसी ऊ त बनाउनु पऱ्यो नि हामीले। केही नगर भने यसरी त्यो उसमा राखिदिन थाल्नु भने त्यसले बिस्तारै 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 पेन्टअप हुँदै जान्छ क्या मान्छेहरूको आक्रोश।